के तपाईले यो वर्ष नेपाली आँपको स्वाद चाख्नुभयो? यदि छैन भने यो नै सबैभन्दा सही समय हो। फलफुलको राजा मानिने आँपको सिजन चलिरहँदा तपाईहरूको मनमा एउटा जिज्ञासा अवश्य उठिरहेको हुनुपर्छ। बजारमा अहिले आँप आयो कि आएन, मूल्य कति छ, नेपाली आँप हो कि भारतीय? यदि तपाईँ पनि यस्तै प्रश्नको उत्तर खोजिरहनु भएको छ भने आजको यो रिपोर्ट अन्त्यसम्म हेर्नुहोस्, किनकि हामी तपाईँलाई काठमाडौँको सबैभन्दा ठुलो फलफुल थोक बजारमध्ये एक कुलेश्वरबाट यस सिजनको आँपको अवस्था, मूल्य र व्यापारको वास्तविक चित्र देखाउँदैछौँ। जेठको अन्तिम सातामा आइपुग्दा कुलेश्वरको फलफुल बजार आँपले भरिएको छ। जात जातका स्वादिला आँपले तपाईँको प्रतीक्षा गरिरहेका छन्। कुलेश्वर आइपुगेका आँप जति मिठा छन्, किसान र व्यापारीका लागि यो क्षण त्यति मिठो अनुभव हुन सकिरहेको छैन, किनकि भारतीय आँपलाई विस्थापित गरेर बजारमा कब्जा गरेको स्वदेशी आँपले उचित मूल्य पाउन नसकेको व्यापारीहरूको गुनासो छ। अर्कातिर असार लाग्नै बाँकी रहेकाले हुनसक्छ पर्याप्त ग्राहक कुलेश्वर पुगेका छैनन्। केही वर्ष अघिसम्म बजारमा पूर्ण रूपले प्रभुत्व जमाइरहेको भारतीय आँपलाई यसपटक नेपाली आँपले विस्थापित गरिदिएको छ।
Extreme Energy Drink.
विगत करिब 15 दिन यता तराईका विभिन्न भूगोल, विशेष गरी लहान लगायतका क्षेत्रबाट नेपाली आँप धमाधम काठमाडौँ भित्रिरहेका छन्। बजारमा ग्राहकको उपस्थिति त छ, तर जति उत्साह हुनुपर्ने हो त्यो भने पटक्कै छैन। कारण हो ओभर सप्लाई अर्थात् अत्याधिक आपूर्ति। समयमै उत्पादन बजारमा आइपुग्यो, तर एकैपटक धेरै आँप भित्रिँदा मूल्यमा भारी गिरावट आएको छ। हाल कुलेश्वर बजारमा आँपको आकार, गुणस्तर र जात अनुसार मूल्य निर्धारण भइरहेको छ। बम्बई आँप 22 किलोको एक क्रेटको मूल्य मात्र 1500देखि 1700 रुपैयाँ, मालदा आँप 22 किलोको क्रेट 1400देखि 1600 रुपैयाँ, दशहरी आँप 21 किलोको क्रेट 1500देखि 1600 रुपैयाँ। नेपाली आँप स्वाद, सुगन्ध र गुणस्तरका हिसाबले अहिले उत्कृष्ट अवस्थामा छ। कुलेश्वर बजार स्थित मण्डली फ्रुट सेन्टरका सञ्चालक सन्तोष घिमिरेका अनुसार अहिले होलसेल बजारमा नेपाली आँप प्रति किलो जम्मा 40देखि 80 रुपैयाँसम्ममा कारोबार भइरहेको छ। उत्पादन एकैपटक धेरै आउँदा मूल्य घटे पनि आगामी दिनमा आपूर्ति व्यवस्थापन हुँदै जाँदा मूल्य केही बढ्ने उनको आशा रहेको छ। आँप आइसक्यो अहिले बजारमा?
आँप मजाले आइसक्यो, नेपाली आँप सुरु भइसक्यो। आउन थालेको त आँप 15-20 दिनै भइसक्यो। अब चाहिँ लगभग पिक सिजन भयो नेपाली आँपको। अब मजाले खाने बेला भइसक्यो। यो बाहिर चाहिँ औषधि विषादी भन्छन्, 10 थरी कुराहरू हुन्छ। एकदम मजाले अर्ग्यानिक नेपाली आँप मजाले खाने बेला भएको छ। म सबै ग्राहक वर्गमा पनि के कुरा भन्न चाहन्छु भने अब नेपाली आँप चाहिँ मजाले खाइदिनुहोस्, किन विषादी हुँदैन, अर्ग्यानिक आँप हो, आफ्नै नेपाली दाजुभाइकै उत्पादन हो। अब आँप खाने सिजन पनि हो। आँप चाहिँ फलफुलको राजा भन्छौँ हामी। मेन सिजन पिक सिजन छ अहिले। आँप मजाले खाइदिनु होला, हेल्दी छ, विषादी छैन अनि मिठो छ, यही भन्छ।
बजार चाहिँ कस्तो छ अहिले?
आँपको बजार चाहिँ अब कस्तो हुन्छ भने हामीसँग उत्पादन चाहिँ एकै टाइममा हुने खालको हुन्छ क्या। जस्तो एक डेढ महिनाको पिरियडमा जति पनि उत्पादन हुन्छ आँपको भइसक्ने एकैचोटि त्यो हुन्छ। अनि एकैचोटि धेरै मालहरू बजारमा आउँदाखेरि बजार चाहिँ अलिकति नपाएको हो कि जस्तो छ। तर यो सायद अब एक हप्तामा आँपको रेट पनि अझै अहिले जुन रेटमा बिकिरहेको छ त्योभन्दा अझ महँगो भएर अनि आँप पनि अझ स्वादिलो हुँदै आएर म्याच्योर हुँदै जान्छ, अझ स्वादिलो भएर मजाले बिक्छ।
कुन कुन जातको आँप आएछ अहिले?
आँप चाहिँ मेन चाहिँ नि अब मालदै भन्छौँ, मालदह, दसरी, बम्बई, कृष्णभोग, मालिका भन्ने धेरै प्रजाति, 20-25 प्रजातिको आँप फल्छ हाम्रो नेपालमा। मेन चाहिँ मालदह, दसरी अनि बम्बई अनि कलकत्ती आँप पनि आउँछ। त्यो चाहिँ मालदहको अलिक फिनिस हुने बेला लास्ट लास्टतिर आउँछ। यस्तै छ।
रेट चाहिँ कस्तो छ अहिले आँप?
रेट अहिले होलसेलमा हजुरको 40 रुपियाँ केजीदेखि 70-80 रुपियाँ केजीसम्म आँप बिकिरहेको छ।
यहाँबाट जाने बेला?
यहाँबाट जाने बेलामा अहिले हजुरले मार्केटमा पनि बाहिर 100देखि 120मा राम्रो राम्रो आँप छानी छानी किन्न पाउनुहुन्छ होला।
आउनुहुन्छ अहिले आँप किन्न यहाँ मान्छेहरू?
आइराख्नु भएको छ। अब यो आँप चाहिँ के छ भने हामीले होलसेल मात्र बेच्ने भयो, यहाँ क्रेट क्रेटै हुन्छ। हामीसँग अब ठुलो युनिट हुन्छ, 20-22 किलो, 25 किलोको। अब थोरै थोरै खानुपर्नेलाई, सानो परिवारको मान्छेलाई चाहिँ खुद्रा पसलै ठिक भयो। तर आँपको सिजनमा क्रेटै लगेर टन्नै लगेर खाउँ मजाले फिजाएर भन्ने हुन्छ, आउनुहुन्छ। अब सुरु भइसक्यो।
सुरु भएको छैन है?
इन्डियाको आँप त सधैँ आइरह, अहिले त सरकारले यो क्वारेन्टाइन समथिङ कुनै इस्युले अहिले बन्द पनि गरेका छन्, अलिअलि पर्मिट इस्यु आइरहेछ। यो हाम्रो नेपाली आँपको सिजनमा चाहिँ हजुरको इन्डियन आँप बिक्दैन, आउँदैन नै, हामी पनि मगाउँदैनौँ, अरू साथीहरूले पनि मगाउनुहुन्न। नेपालीमै फोकस हुन्छ हाम्रो, नेपाली आँप छउन्जेल। जुन कुनै उत्पादन पनि नेपाली उत्पादन हुँदा हामी अब इम्पोर्ट गर्दैनौँ, नेपाली नै बेच्छौँ, सकेपछि फेरि इम्पोर्ट गर्छौँ, यस्तै छ।
तर सबै व्यापारी घिमिरे जति आशावादी छैनन्। विडम्बना कस्तो छ भने भारतीय र नेपाली आँपको मूल्यमा आकाश पातालको फरक छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुलेश्वर बजारकै अर्का व्यापारी रामजी यादवको गुनासो सुन्ने हो भने नेपाली किसानको पीडा छर्लङ्ग हुन्छ। उनका अनुसार बजारमा भारतीय आँपको एक क्रेट 3500देखि 4000 रुपियाँसम्म सजिलै बिक्छ, तर त्यही स्तरको नेपाली आँप 1000देखि 1200 रुपियाँ प्रति क्रेटमा बेच्न खोज्दा पनि ग्राहक भेटिन मुस्किल छ।
18 किलो 20 किलोको इन्डियाको आँप आउँदाखेरि 4000, 3500, 4000 बिक्छ। नेपालको 25 किलो, 28 किलो, 30 किलो हाल्दाखेरि 1000 रुपियाँ क्रेट, 800 रुपियाँ क्रेट, 1200 रुपियाँ क्रेट पनि बिकिरहेको छैन अहिले। यस्तो किसान रुइरहेछ, न किसानको पैसा तिर्न पाएछ, बेचारा व्यापारी पनि रुइरहेछ, किसान पनि रुइरहेछ। आफ्नो आफ्नो लगानी गरेर एक साल यसलाई पोस्नु, पाल्नु, ठुलो गर्नु। अहिले मार्केट यस्तो भइसकेको छ, 1200मा यो आँप जसरी यस्तो राम्रो भएको 1200 1300मा पनि बिकिरहेको छैन। यस्तो कृष्णभोग भएको, मालदा भएको 1000देखि 1200 1300भन्दा बढी बिकिरहेको छैन अहिले। यस्तो छ। सरकारलाई यो आँपको लागि केही सोच्नु पर्यो, केही गर्नु पर्यो। के छ भनेर कि आँपलाई टिक्ने व्यवस्था गर्नु पर्यो। इन्डियाको आँप बन्द गर्नु कि त्यो मलाई मतलब होइन, बन्द पनि गर्न ठिक छ, तर नेपालको आँपलाई केही त बाटो बनाउनु पर्यो नि, कि भाउ दिनु पर्यो, कि केही केमिकल लगाउनु पर्यो, कि राम्रो मूल्य पाउनु पर्यो। कमसेकम 2000, 2500, 1800, 1500 बिक्यो भने पैसा साउ उठ्छ किसानको। यसमा किसान पनि रुइरहेछ, हामी पनि रुइरहेको छु। 10 लाख, 20 लाख, 40 लाख लगानी गरेर हामी पनि रुइरहेको छु। जो मान्छेले अहिले यस्तो अवस्थामा माल बिकिरहेको छैन, कुनै भाउमा मार्केट भ्याएको छैन, केले गर्दा खोइ खाइ केही अवस्थै बिग्रिरहेको छ। आँप त भयो तपाईँको लगभग 10, 15 दिन मान्नु न, 15 दिनदेखि सुरु भएछ। यो सप्तरी सिरा जिल्ला लाहानको।
कस्तो छ रेट चाहिँ अहिले?
रेट त अहिले त 1000 रुपियाँ बिक्रिरहेको छ, 1000 रुपियाँ, 1200 क्यारेटको, 28 किलो, 30 किलो माल।
कुन कुन जातको छ?
यो कृष्णभोग, मालदह, दसहरी, बम्बई, कुनै मालको रेट छैन अहिले।
भनेपछि राम्रो रेट आँप आउन सुरु भएको छ?
छैन, छैन, कहीँ पनि। इन्डियाको आँप त बन्दै छ, बन्द हुँदाखेरि पनि यस्तो अवस्था छ, खुलिदिएपछि झन् अवस्था कस्तो हुन्छ नेपालको आँपको।
मान्छेहरू अझै आँप खान सुरु
छैन, छैन, सुरु गरेको छैन, आँपै अहिले बिकिरहेको छैन मार्केटमा। जो गइरहेछ त्यो पनि रुइरहेछ, यहाँ पनि रुइरहेछ, सबै मान्छे रुइरहेछ, सबैले मार्का छ सर। यस्तै त्यसैले यसलाई केही सरकारले पहल गरोस् कि हामीलाई केही सहज पाओस् भनेर।
व्यापारी यादवले भने जस्तै भारतीय आँपको आयात रोक्नु मात्र पर्याप्त समाधान होइन। स्वदेशी उत्पादनको बजार व्यवस्थापन र किसानलाई उचित मूल्यको ग्यारेन्टी गर्न सरकार चुकिरहेको छ। स्वाद र ताजापनमा विदेशी आँपलाई कडा चुनौती दिइरहेको नेपाली आँपले आफ्नै देशमा भाउ नपाउनु गम्भीर चिन्ताको विषय हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब प्रश्न उठ्छ, किसानलाई उचित मूल्य दिलाउने र स्वदेशी उत्पादनको संरक्षण गर्ने जिम्मा कसको? सम्बन्धित निकायले त आफ्नो काम गर्ला, तर एक सचेत उपभोक्ताका रूपमा हामीले नेपाली उत्पादनलाई प्राथमिकता दिने हो भने किसानको मनोबल मात्र बढ्दैन, देशको कृषि अर्थतन्त्रले पनि सास फेर्नेछ। बजारमा नेपाली आँपको भरपुर सिजन चलिरहेको छ। यदि तपाईँले अझै नेपाली आँपको स्वाद लिनुभएको छैन भने यो नै सही समय हो। आजको रिपोर्ट यति नै। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। क्यामेरामा रवि महर्जनका साथ प्रकाश ओली, कुलेश्वर, काठमाडौँ।